दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
सरकार बनाउने र गिराउने चलखेलमा लागे उठ्नै नसक्ने गरी थचारिने अभिव्यक्ति दिएको भोलिपल्टै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड लागे सोही खेलमा। प्रदेश सरकारका लागि प्रचण्डले फेरि गरे एमाले अध्यक्ष केपी ओलीसँग हातेमालो। 7 मध्ये कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मात्र एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई सरकार बनाउन सहज बहुमत पुग्ने। बागमती, लुम्बिनी, गण्डकी र मधेस प्रदेशमा अन्य दलको पनि साथ चाहिने। एमाले अध्यक्ष केपी शर्मा ओली कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको विकल्प खोज्ने पक्षमा। मुख्यमन्त्रीका लागि संसदीय दलका उपनेता तिलकुमार मेनयाङ्बोको नाम चर्चामा। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको एमबीएस परीक्षाको प्रश्नपत्र आउट गरेको आरोपमा दुईजना पक्राउ। परीक्षा प्रणालीको गोपनीयता, निष्पक्षता र विश्वसनीयतामाथि उठ्यो गम्भीर प्रश्न। सशस्त्र प्रहरीको किर्तिपुर स्थित विद्यालयमा भएको करिब 11 करोड रुपैयाँ हिनामिना प्रकरणमा पक्राउ परेकी इन्सपेक्टर कल्पना गुरुङ र उनका साथी लीलाबहादुर लामा विरुद्ध अख्तियारले थाल्यो अनुसन्धान। दुवै आरोपी विरुद्ध विशेष अदालतद्वारा पाँचौं पटक म्याद थप। लघुवित्त पीडितहरूले आइतबारबाट सुरु गरे काठमाडौँ केन्द्रित आन्दोलन। माग पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी। उद्योगहरूको प्रिमियम महसुल बक्यौता असुलीमा सरकार किन मौन बसेको भन्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उठाए प्रश्न। सरकारको मौनता सुशासनको मर्मसँग मेल नखाने टिप्पणी। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि 24 घण्टा सञ्चालनमा आउने। पहिलो चरणमा एम्बुलेन्स, दमकल र सुरक्षा निकायका सवारी साधन सञ्चालन गर्न दिइने। वैदेशिक सहायता प्रतिबद्धता 39.3%ले घट्यो। गत आर्थिक वर्ष 82-83 को 11 महिनामा नेपाललाई कुल 1 खर्ब 34 अर्ब 83 करोड रुपैयाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता। आर्थिक वर्ष 82-83 नेपालमा भित्रिए 12,09,357 विदेशी पर्यटक। सबैभन्दा धेरै 3,11,531 पर्यटक आए भारतबाट। लगातार 13 दिनसम्म आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि थप हमला गर्ने योजना गरे स्थगित। अमेरिकासँगको पुनः वार्ता प्रयासलाई लिएर इरानमा चुलियो विवाद। कावा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग 3-2 को सेटमा पराजित हुँदै लगातार चौथो हार बेहोर्न बाध्य। नेपालले सोमबार लिग चरणको अन्तिम खेल उज्बेकिस्तानसँग खेल्ने। काठमाडौँमा नेपाल भलिबल लिग एनबिएल अन्तर्गत पुरुष खेलाडीहरूको पहिलो फ्रेन्चाइज अक्सन सम्पन्न। प्रतियोगिता आगामी भदौ 12 गतेदेखि सुरु हुने। र फिफा विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका केप भर्डेका 40 वर्षीय भेटरान गोलरक्षक भोजिन्हा अब चिल्लीको चर्चित क्लब कोलो कोलोबाट खेल्ने। हाललाई भोजिन्हाको सम्झौता 18 महिनाका लागि हुने।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.